प्रधानमन्त्री दाहाललाई इन्दौरमा मुख्यमन्त्री चौहानले गरे स्वागत। भेटघाटसँगै इन्दौरमा रहेको फोहोर व्यवस्थापन प्लान्टको भ्रमण गर्ने कार्यक्रम। खुल्ला हृदयका साथ नेपालमा लगानी गर्न भारतीय उद्योग व्यवसायीलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। आफूहरू एकै परिवारका सदस्य रहेको उनको भनाई। नक्कली शरणार्थी प्रकरणमा 16 जनाको बयान सकियो। पूर्व गृहमन्त्री खान र शरणार्थी नेता रिजालको बयान आजै सकिने। प्रत्येक निर्वाचन क्षेत्रका लागि छुट्याएको बजेट खारेज गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्कल्प प्रस्ताव। सांसदहरूको तजबिजीमा खर्च गर्न लगाएको योजना खारेज गर्न पार्टीले पहल गर्ने अर्यालको भनाई। एक अर्कालाई दबावमा राख्दै नेपाल र भारत बीच मध्यबिन्दुमा सम्झौता। प्रधानमन्त्री दाहालको भारतीय राष्ट्रपति मुर्मू र उपराष्ट्रपति धनखडसँग शिष्टाचार र भेटघाट। भारतीय राष्ट्रपति मुर्मुसँग नेपालका प्रधानमन्त्री प्रचण्डको भेट। नेपाल भारत सम्बन्धका विभिन्न आयामबारे छलफल। नेपालसित सीमासहित सबै मुद्दाको समाधान गर्ने भारतीय प्रधानमन्त्री मोदीको भनाई। मोदीद्वारा सहमति भए पनि परराष्ट्र सचिव स्तरीय संयन्त्रमा सीमा समस्याबारे वार्ता हुन सकेन। उपप्रमुख सुनिता डङ्गोललाई कार्यवाहक दिएर बालेन शाह भारत यात्रामा। काठमाडौँ महानगरभित्रका 70 वर्ष उमेर कटेका नागरिकलाई निशुल्क स्वास्थ्य सेवा। छत्रपाटी चिकित्सालयले सबै निशुल्क सेवा उपलब्ध गराउने महानगर प्रमुख बालेनको जानकारी। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइएलएस प्रणाली सञ्चालनको बाटो खुल्यो। भारतीय प्रधानमन्त्री मोदीको कार्यालयमा भएको भेटपछि पत्रकार सम्मेलनमा आइएलएस प्रणाली सञ्चालनको बाटो खुलेको जानकारी। नागरिकता विधेयक प्रमाणीकरण गरेको विरोधमा अनेरा सोबियु आरआरले निकाल्यो राष्ट्रपति र प्रधानमन्त्रीको शवयात्रा। विद्यार्थी बने मलामी। नागरिकता कानुनले नेपाली महिलालाई दिलायो दोस्रो दर्जा। अङ्गीकृत नागरिक यो देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख बन्न नपाउने। र इमरान खानद्वारा 15 अर्ब रुपैयाँको मानहानिको मुद्दा दर्ता। यी र यस्तै देश विदेशका 21वटा ताजा खबरहरू संक्षिप्त रूपमा ल्याएर उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द शुभ प्रभात। न्युज डे नेपालको ताजा न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल जेठ महिनाको 20 गते शनिबार, इस्वी सम्वत 2023 जुन महिनाको 3 तारिक। दर्शकवृन्द सदाझैँ आज पनि देश विदेशमा घटेका ताजा सही सत्य खबरहरू ल्याएर उपस्थित भएका छौँ। अन्तिमसम्म सुनेर र हेरेर साथ दिनुहोला। पलपलका ताजा समाचार सुन्न र हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अब आजका ताजा खबरहरू सुरु गरौँ प्रधानमन्त्री इन्दौर पुगेको प्रसङ्गबाट। भारत भ्रमणका क्रममा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले इन्दौर विमानस्थलमा स्वागत गरेका छन्। 4 दिने भारत भ्रमणका क्रममा रहेका प्रधानमन्त्री दाहाल शुक्रबार मध्य प्रदेशको इन्दौर पुगेका हुन्। मुख्यमन्त्री चौहानले प्रधानमन्त्रीलाई स्वागत गरेको तस्बिर सामाजिक सञ्जालमा राख्दै भनेका छन्, मध्य प्रदेशको पवित्र भूमिमा पाल्नुभएका नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हृदयदेखि नै अभिनन्दन। आज इन्दौर विमानस्थलमा नेपालका प्रधानमन्त्रीलाई पुष्पगुच्छा दिई आत्मीय स्वागत गरे। प्रधानमन्त्री दाहालले इन्दौरमा फोहोर व्यवस्थापनबारे अवलोकन गर्नेछन्। प्रधानमन्त्री दाहालले बिहिबार भारतीय समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय र प्रतिनिधिमण्डल स्तरीय भेटवार्ता गरेका थिए। बिहिबार नै उनले भारतीय उपराष्ट्रपति जयदीपसँग शिष्टाचार भेट गरेका थिए। प्रधानमन्त्री दाहाल शनिबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा खुला हृदयका साथ लगानी गर्न भारतका उद्योगी तथा व्यवसायीलाई आग्रह गर्नुभएको छ। हिजो बेलुका नेपाल उद्योग वाणिज्य महासङ्घ र भारतीय उद्योग परिसङ्घले गरेको समिटलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालमा लगानीका लागि आउन भारतीय व्यवसायीलाई आग्रह गर्नुभएको हो। सरकारले नीतिगत, कानुनी तथा अन्य धेरै विषयमा सहजीकरण गरेको र लगानी मैत्री वातावरण बनाएको उल्लेख गर्दै उहाँले सरकार र निजी क्षेत्रको साझा प्रयासबाट अगाडि बढ्न वर्तमान सरकार तयार रहेको बताउनुभयो। भारतीय कम्पनीको लगानी रहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना सफल रूपमा अन्तिम चरणमा पुग्न लागेको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले पश्चिम सेती, सेती नदी, तल्लो अरुण लगायतका आयोजनाले दुवै देशको अधिकतम हित गर्ने बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै भारतका सङ्घीय मन्त्री पीयूष गोयलले नेपाल र भारतबीचको सम्बन्ध अद्वितीय रहेको बताउनुभयो। सीमा भू राजनीतिले दुई देशबीचको सम्बन्धलाई विभक्त गर्न नसक्ने उल्लेख गर्दै उहाँले आफूहरू एकै परिवारका सदस्यका रूपमा रहेको बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका प्रतिवादीको बयान अन्तिम चरणमा पुगेको छ। काठमाडौँ जिल्ला अदालत काठमाडौँले हालसम्म 16 जनाको बयान लिइसकेको छ। जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार अहिले पूर्व गृहमन्त्री बालकृष्ण खाँड र शरणार्थी नेता टेकराज रिजालको बयान भइरहेको छ। उनीहरूको बयान पनि आजै सकिने उनले बताए। अदालतले जेठ 12 गतेदेखि प्रतिवादीहरूको बयान लिन थालेको थियो। उनका अनुसार सबै प्रतिवादीले इन्कारी बयान दिएका छन्। आइतबारबाट थुनछेक बहस सुरु हुने दाहालले बताए। थुनछेक बहसपछि अदालतले उनीहरूलाई थुनामा पठाउने कि धरौटी लिएर पनि तारिखमा छोड्ने भन्ने आदेश दिनेछ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने कार्यमा संलग्न 30 जना विरुद्ध सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। उनीहरू विरुद्ध ठगी, सरकारी लिखित कृत्य, राष्ट्रियता विरुद्धको अपराध, सङ्गठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको छ। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा सांसदहरूको तजबिजीमा खर्च गरिने प्रत्येक निर्वाचन क्षेत्रका लागि छुट्याएको 5 करोड बजेट खारेज गर्न प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले संकल्प प्रस्ताव अगाडि सारेको छ। अर्थमन्त्री प्रकाश शरण महतले आगामी वर्षको बजेट मार्फत प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड रुपैयाँका दरले 8 अर्ब 25 करोड रकम विनियोजन गरेका छन्। त्यसलाई रोक्न राजसभाका सांसद डोल प्रसाद अर्यालको नेतृत्वमा संकल्प प्रस्ताव प्रतिनिधि सभामा दर्ता गरिएको हो। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम वा जे जे नाम दिए पनि सांसद विकास कोष हो। हामी त्यसलाई खारेजीका लागि एक ढिक्का भएर अघि बढ्छौँ, अर्यालले भने। सांसदले चलाउने गरी रकम विनियोजन गर्दा राष्ट्रको ढुकुटी दोहन हुने रासपाको संकल्प प्रस्तावमा उल्लेख छ। देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको समयमा सरकारले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई 2080-81मा समावेश गरी देशलाई आर्थिक बोझ थप्नुका साथै विकेन्द्रीकरणको औचित्यमै प्रश्न उठाउने भएकाले उल्लेखित कार्यक्रमका लागि बजेट विनियोजन गरिनु रासपाको संकल्प प्रस्तावमा उल्लेख छ। यस विषयमा अर्थ मन्त्रालयलाई संसदले निर्देशन दिनुपर्ने रासपाको माग छ। अर्थतन्त्र धराशायी भएको अवस्थामा यस्ता विवादित र स्रोतको उचित उपयोग हुन नसक्ने कार्यक्रमबाट राष्ट्रिय ढुकुटीको दोहन मात्र हुने संकल्प प्रस्तावको कारण औचित्यमा भनिएको छ। मुलुक विकेन्द्रीकरणको अभ्यासमा गइरहेको अवस्थामा यस्ता स्थानीय विकास केन्द्रित कार्यक्रम ल्याउनाले स्थानीय सरकारको कार्य सम्पादनमा आशंका सिर्जना गरेको देखिन्छ, उनले भने। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार भारतको मध्य प्रदेशको उज्जैन जाँदैछन्। त्यहाँ रहेको प्रसिद्ध महाकालेश्वर मन्दिरमा पूजा गर्न प्रधानमन्त्री त्यहाँ जानेछन्। मन्दिरमा चढाउनका लागि उनले 108 किलो रुद्राक्ष नेपालबाट लगेका छन्। उनले महाकालेश्वर मन्दिरमा सो रुद्राक्ष चढाउने जनाइएको छ। 4 दिने भारत भ्रमणका लागि उनी बुधबार त्यसतर्फ प्रस्थान गरेका थिए। बिहिबार प्रधानमन्त्री प्रचण्ड र उनका भारतीय समकक्षी नरेन्द्र मोदीबीच द्विपक्षीय तथा प्रधानमन्त्री मण्डल स्तरीय वार्ता भयो। त्यस क्रममा नेपाल र भारतबीच 7 बुँदे सम्झौता समेत भएको छ। नेपाल र भारतले समझदारी र सीमा सम्झौता गरेका छन्। हवाई रुट र पञ्चेश्वर परियोजनामा अपेक्षित ब्रेकथ्रु हुन सकेन भने दीर्घकालीन विद्युत व्यापारका लागि समझदारी बने पनि सम्झौता हुन बाँकी छ। नेपाली टोलीलाई विश्वस्त बनाउन प्रधानमन्त्री मोदीले 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेका थिए। लगत्तै नेपाली समकक्षी दाहालले पनि भने, आपसी सहकार्यको यात्रामा यो एक असाधारण विकास हो। त्यस्तै नेपाली समुदायमा बहुप्रतीक्षित हवाई रुट थप सम्बन्धी प्रस्तावमा पनि मध्यबिन्दुमै समझदारी भएको छ। अहिले अन्तर्राष्ट्रिय उडान नेपाल प्रवेश गर्ने सीमा र रुट अत्यधिक व्यस्त भएकाले नेपालले भैरहवा, नेपालगञ्ज र महेन्द्रनगर रुटमा भारतको सहमति खोजेको थियो। कम्तीमा महेन्द्रनगर रुटको विषयमा ब्रेकथ्रु गर्ने अडान भए पनि त्यसमा समझदारी हुन सकेन। प्रधानमन्त्री दाहालका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले भने, लो अल्टिच्युड उडानका लागि भने भारतबाटै प्रस्ताव आएको छ, त्यो पनि सकारात्मक हो। दुई देशबीचको यो समझदारी अनुसार अब भैरहवा र नेपालगञ्ज लगायतका सहरबाट भारतको लखनऊ र दिल्लीसम्म अन्तर्देशीय उडान हुनेछ। डिपिआर समेत तयार भएको छैन। यो विषयमा हरेक प्रधानमन्त्रीको भारत भ्रमणमा जस्तै यसपालि पनि दाहालले भने, पञ्चेश्वर बहुउद्देशीय परियोजनाको डिपिआर अन्तिम रूपमा दिन सहमत भएका छौँ। परियोजनाको मोडालिटी एक वर्षभित्र निश्चित गर्न हामीले आआफ्नो अधिकारीहरूलाई निर्देशन दिएका छौँ। त्यसपछि भने दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेट गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोही दिन भारतका उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेटवार्ता गरेका छन्। उपराष्ट्रपति कार्यालयमा भएको सो भेटमा द्विपक्षीय हितका विविध विचार विमर्श भएको थियो। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेटवार्ता गरेका छन्। बिहिबार भारतमा प्रचण्डले मुर्मुसँग भेटवार्ता गरेका हुन्। राष्ट्रपति भवनमा आज भएको भेटमा द्विपक्षीय हितका विविध विषयमा कुराकानी भएको थियो। सो क्रममा नेपाल भारत सम्बन्धका विभिन्न आयामबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले आजै भारतका उपराष्ट्रपति जगदीप धनखडसँग पनि शिष्टाचार भेट गरेका थिए। आजै प्रधानमन्त्री प्रचण्ड र उनका भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको थियो। भारतीय प्रधानमन्त्री मोदीको निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बुधबार नयाँ दिल्ली पुगेका थिए।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आम माफी र नागरिकता विधेयकको निर्णयमा पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी निर्णय गरेको आरोप लगाएका छन्। नेपाल प्रेस युनियन उपत्यका प्रतिष्ठानको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले सभापति देउवाले एकलौटी निर्णय गर्दा पार्टीमा नकारात्मक असर परिरहेको बताएका हुन्। नेपाली कांग्रेस संलग्न भएको सरकारले केही गम्भीर, महत्त्वपूर्ण, दीर्घकालीन महत्त्वको र जनचासोको विषयमा निर्णय गर्यो। एउटा निर्णय आम माफीको बारेमा, अर्को निर्णय नागरिकताको विषयमा। यी सबै निर्णय नेपाली कांग्रेसको पार्टी सभापतिले एक्लै गर्नुभएको निर्णय हो, उनले भने। साथै अहिलेको अवस्थामा नेपाली कांग्रेसले भोट पाएर पनि विश्वास गुमाएको उनको टिप्पणी छ। नेपाली कांग्रेसलाई नबदली विश्वास फर्काउन नसकिने उनले बताए। आफूले कांग्रेस बदल्ने भनेर हिँडेको उनले बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन भारत गएका छन्। उपप्रमुख सुनिता डंगोललाई कार्यवाहकको जिम्मेवारी दिएर शाह बिहिबार भारत गएका हुन्। भारत जानुको कारणबारे उनले खुलाएका छैनन्। कामको सिलसिलामा काठमाडौँ बाहिर जानु परेकाले 18 जेठदेखि फर्केर नआउन्जेलसम्मका लागि कार्यवाहकको जिम्मेवारीमा रहेर कार्य गर्न मेयर शाहले डंगोललाई अख्तियारी दिएका छन्। स्रोतका अनुसार पत्नी सबिना काफ्लेको उपचारका लागि मेयर शाह बेङ्गलोर गएका हुन्। काठमाडौँ महानगरपालिकाले आफ्ना 32वटै वडाभित्र बसोबास गर्ने ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिने भएको छ। काठमाडौँ महानगरपालिका र छत्रपाटी निशुल्क चिकित्सालयबीच भएको सम्झौता अनुसार महानगरभित्रका 70 वर्ष उमेर कटेका ज्येष्ठ नागरिकलाई छत्रपाटी चिकित्सालयले सबै स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने सहमति भएको महानगर प्रमुख बालेन शाहले जानकारी दिए। उनका अनुसार उक्त स्वास्थ्य उपचारका लागि सम्बन्धित वडा कार्यालयबाट प्राप्त वृद्ध भत्ता परिचय पत्र वा कर्मचारी परिचय पत्र वा वडा कार्यालयको सिफारिस पत्र अनिवार्य गरिएको छ। तापक्रमले थ्रेसहोल्ड नाघेपछि नेपालका धेरै भूभागमा हिटवेभ सुरु भएको छ। कुनै पनि स्थानमा तापक्रमको थ्रेसहोल्ड तोकिएको हुन्छ, त्योभन्दा बढी तापक्रम निरन्तर 3 दिनसम्म रहनुलाई प्राविधिक भाषामा हिटवेभ भनिन्छ। चितवनदेखि पूर्वी तराई, गण्डकीको पोखरा आसपासका केन्द्र साथै दाङमा पनि हिटवेभको समस्या देखिएको छ। समग्रमा मध्य तथा पूर्वी तराईका धेरैजसो जिल्लाहरूमा हिटवेभ देखिएको हो। गर्मी बढेका अधिकांश स्थानमा विद्यालयहरू बन्द गरिएका छन्। जल तथा मौसम विज्ञान विभागका कार्यरत मौसमविद सुदर्शन हुमागाईका अनुसार लगातार 3 दिन उस्तै गर्मी भएमा त्यसलाई हिटवेभ भनिन्छ। हिटवेभ हुनुका लागि थ्रेसहोल्ड कट्नुपर्छ। प्रत्येक स्टेसनका फरक फरक थ्रेसहोल्ड हुन्छन्। काठमाडौँको पनि निकै गर्मी महसुस भएको छ। बुधबार काठमाडौँको तापक्रम 30.7 डिग्री पुगेको थियो। यहाँ 31.3 डिग्री नाघेपछि धेरै गर्मी मानिन्छ। तर धापाखेलको थ्रेसहोल्ड थोरै छ, त्यहाँ 30 डिग्री पुग्दा धेरै गर्मी मानिन्छ। धापाखेलमा 2 दिन लगातार 30.4 र 30.7 देखिएकाले धेरै गर्मी देखिएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उपकरणमा आधारित अवतरण प्रणाली इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS सञ्चालनको बाटो खुलेको छ। भारतको 4 दिने औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीको कार्यालय हैदराबाद हाउसमा भएको भेटपछि आयोजित पत्रकार सम्मेलनमा ILS प्रणाली सञ्चालनको लागि बाटो खुलेको जानकारी दिनुभएको हो। भारत सरकारले नेपाल भारत सीमा नजिक रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमबाट उडान सम्बन्धी स्वीकृति दिएकोमा प्रशंसा गर्दछु। यसबाट सुरक्षित र पूर्ण सक्षमतामा हवाई उडान हुनेछ, प्रधानमन्त्री दाहालले भन्नुभयो। उहाँले नवनिर्मित भैरहवा र पोखरा स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतका विभिन्न सहरमा उडानको अपेक्षा गरेको बताउनुभयो। प्रधानमन्त्री दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दुई देशबीचको उडानको सम्भावना भएको र भारतबाट अतिरिक्त हवाई प्रवेश बिन्दु दिन सकारात्मक रहेको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, भैरहवा विमानस्थलबाट ATR एयरक्राफ्टको उडान सम्भव भइसकेको छ। अब महेन्द्रनगरबाट हवाई प्रवेश बिन्दुको अनुमतिका लागि हामीले भारत सरकार समक्ष अनुरोध गरेका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विक्रम सम्वत 2079 जेठ 2 देखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले निष्क्रिय रहेको नागरिकता विधेयक प्रमाणीकरण गरेको विरोधमा अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबियो आरआर क्याम्पस कमिटीले बिहिबार साँझ राष्ट्रपति र प्रधानमन्त्रीको शवयात्रा गरेको छ। आरआर क्याम्पसबाट निस्किएको विद्यार्थीको जुलुस पुतला लिएर अघि बढेपछि प्रहरी र विद्यार्थीबीच केही बेर पुतला खोसाखोस भएको थियो। विद्यार्थीहरू एकोहोरो शङ्ख बजाएर विरोध जनाएका थिए। विरोध जुलुसलाई सम्बोधन गर्दै अनेरा सोबियु केन्द्रीय अनुशासन आयोग अध्यक्ष शोभा सापकोटाले देश र जनविरोधी हरेक क्रियाकलापको अनेरा सोबियुले सशक्त प्रतिवाद गर्ने बताउनुभयो। एक चिम्टी सिन्दुरको भरमा नेपाली नागरिकता दिने कुरा मान्य नहुने उहाँले बताउनुभयो।
जहिलेसम्म सो विधेयक फिर्ता हुँदैन तबसम्म आन्दोलन नरोकिने उहाँले बताउनुभयो। त्यस्तै राष्ट्रिय युवा सङ्घ नेपाल कैलालीले जिल्लाको घोडाघोडी नगरपालिकामा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेको हो। नागरिकता विधेयक प्रमाणीकरण गर्न लगाएको र गरेको भन्दै राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरिएको राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य शिवराज चन्दले जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार प्रमाणीकरण गरेको नागरिकता सम्बन्धी विधेयकले जन्मसिद्ध नागरिकताका सन्तान र प्रवासमा बस्ने नेपालीलाई न्याय दिएको छ। नेपाली महिलालाई भने यसले दोस्रो दर्जाका नागरिकको हैसियत जारी राखेको छ। यो कानुनले तीनवटा अवस्थामा महिलालाई पुरुषलाई भन्दा कम अधिकार भएको नागरिकको हैसियत प्रदान गरेको छ। पहिलो, यो कानुन अनुसार महिलाले आफ्नो नामबाट मात्र सन्तानलाई नागरिकता दिलाउन चारवटा शर्त पूरा गर्नुपर्नेछ। महिलाले आफ्नो सन्तान नेपालमै जन्मेको हुनुपर्ने, नेपालमै बसोबास गरेको हुनुपर्ने, बाबुको पहिचान भएको हुनुपर्ने र बाबुको पहिचान भएको घोषणा गर्नुपर्नेछ भने पुरुषले आफ्नो नामबाट नागरिकता देखाएर आफ्ना सन्तानलाई नागरिकता दिलाउन सक्छ। यो कानुनले गरेको दोस्रो ठुलो विभेद हो महिलाका विदेशी श्रीमानलाई अस्वीकार गर्नु। नेपाली महिलाले कुनै विदेशी पुरुषसँग विवाह गरिन् र ती पुरुष स्थायी रूपमा नेपाल बस्न चाहे भने उनले नागरिकता पाउने छैनन्। आफ्नो देशको नागरिकता त्याग्छु र नेपालमै बसोबास गर्छु र त्यहाँको कानुन मान्छु भनेर आएका नेपाली महिलाका विदेशी श्रीमानले कहिल्यै अङ्गीकृत नागरिकता पनि लिन पाउने छैनन्। तेस्रो विभेद हो नेपाली महिलाले विदेशबाट जन्मिएका सन्तानलाई अङ्गीकृत गर्ने व्यवस्था। कानुनले विदेशबाट जन्मिएका नेपाली महिलाका सन्तानले बाबुको देशको नागरिकता लिएको छैन भने मात्र नेपालको नागरिकता पाउने व्यवस्था गरेको छ। तर उसले आमाको नामबाट वंशजको नागरिकता पाउने छैन, अङ्गीकृत नागरिकता पाउनेछ। अङ्गीकृत नागरिक यो देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख बन्न पाउने छैनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा बाह्य मुलुकतर्फ लुकाई छिपाई लैजान लागेको अमेरिकी डलरसहित एकजना पक्राउ परेका छन्। धनुषा जनकपुर उपमहानगरपालिका 1 शिवपथ स्थायी बथन भएका 46 वर्षीय सन्तोष कुमार चौधरीलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। उनको साथबाट 8,700 अमेरिकी डलर बरामद भएको छ। नेपाली एयरलाइन्सको उडानद्वारा काठमाडौँबाट बेङ्गलोर जान लागेका चौधरीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान ह्यान्ड ब्यागेज चेकिङ एरियामा प्रहरीले जाँच गर्ने क्रममा उक्त अमेरिकी डलर लुकाई छिपाई लैजान लागेको अवस्थामा फेला पारी पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान एवं कानुनी कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको छ। काठमाडौँबाट खोटाङ जाँदै गरेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको जीप सुनकोशीमा खसेको छ। मध्य पहाडी राजमार्ग अन्तर्गत गोलन्जोर गाउँपालिका 7 को लौकुनमा शुक्रबार मध्याह्नमा भएको दुर्घटनामा गाडीका ड्राइभर झ्यालबाट हाम फालेर बच्न सफल भएको सिन्धुली प्रहरीका एसपी राजकुमार सिलवालले बताए। बा 1 झ 7467 नम्बरको जीप सिटिभिटीका निर्देशकहरू कृष्ण केसी, यमप्रसाद भुर्तेल र प्राविधिक अधिकृत भानु पौडेलसहित 4 जना सवार थिए। उनीहरू काठमाडौँबाट खोटाङ जिल्लाका प्राविधिक शिक्षालयको अनुगमनमा जाँदै गरेको सिटिभिटीले जनाएको छ। नदीमा बेपत्ताको खोजीका लागि जिल्लाबाट प्रहरी टोली पठाएको प्रहरीले जनाएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तहरिक ए इन्साफका अध्यक्ष इमरान खानले राष्ट्रिय जवाबदेहिता ब्युरोका अध्यक्षलाई कानुनी सूचना पठाएका छन्। इमरान खानले अध्यक्ष विरुद्ध 15 अर्ब रुपैयाँको मानहानि मुद्दा दायर गर्ने निर्णय गरेको बताएका छन्। यसै सम्बन्धमा कानुनी सूचना पठाएको हो। पूर्व प्रधानमन्त्रीले आफूलाई बिदाको दिन पक्राउ पुर्जी जारी गरी 8 दिनसम्म लुकाएर राखिएको दावी गरेका छन्। उनले ट्विट गर्दै लेखेका छन्, मलाई अल कादिर ट्रस्ट केसको अनुसन्धानको बारेमा पनि भनिएको थिएन। एनबी अध्यादेशको धारा 24 को प्रावधानलाई व्यवस्था गरियो। इमरानले भने, मेरो लागि गिरफ्तारी वारेन्ट जारी गर्ने, कार्यान्वयन गर्ने तरिकालाई सर्वोच्च अदालतले गैर कानुनी र असंवैधानिक भनेको छ। गिरफ्तारी वारेन्ट लागू गर्नका लागि पाकिस्तानी रेन्जरहरूको प्रयोग गरियो, जसले मलाई यातना दिए। उनले भने, म वार्षिक 10 अर्ब रुपैयाँ परोपकारमा जम्मा गर्छु। मेरो विश्वसनीयतामा कहिल्यै प्रश्न उठेको छैन, तर पनि झुटो मुद्दामा फसाएर अवैध रूपमा पक्राउ गरेको छ, जसले मेरो प्रतिष्ठालाई नराम्ररी कलङ्कित गरेको छ। उनीहरूले मेरो मजाक उडाइरहेका छन्, त्यसैले म मानहानिको कारबाही सुरु गर्दैछु। हस् त, यति खबरसहित हामी न्युज डे नेपालको ताजा न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने भिडियोमा एक लाइक र कमेन्ट गरिदिनुहोला। तपाईँको आजको दिन शुभ रहोस्। धन्यवाद।